हेर्नु न, हिमालयन रिजनको मान्छेहरू बौद्ध आयो भने यहीँ पनि त्यही गर्छ। मोमो खान जान त रेस्टुरेन्टमा 3 घन्टा एक्सपेक्ट गरे हुन्छ। कुरा आधा घन्टा कुरा गरिदिन्छ। हामी जस्तो छिटो छिटो यहाँ बाटो, यहाँ हिमालयन जाँदा यहाँ कफी सफी खायो, ढाकढुक ढाकढुक गर्दैन। एडप्टेसन यहीँ घर बनाएर यहीँ 10-15 वर्ष बसिरहेको। त्यो लेट ब्याक चाको बगानमा स्पिड अलिअलि त गर्छ। अब यहाँ बाध्यता हो, गाडी मिटिङ, अफिस के के होला, तर still when they are at home उनीहरू आफ्नै पेस हुन्छ। दिउँसो अफिस गयो, काममा गयो, एउटा स्पिड, घर आयो, फेरि त्यही लागेको काममा लाग्छ।
एडाप्ट गर्दैछ तर पनि आफ्नो
ट्राई चाहिँ अब त्यो फोर्सफुली उनीहरूलाई गाह्रो पनि हुँदो रहेछ। अफिस, जब, बिजनेस जेमा भयो, त्यो अलिक गाह्रो चाहिँ रहेछ। इनपुट, आउटपुट, त्यो सिङ्क्रोनाइज पनि भयो। अनि त्योसँगै फेरि मैले धेरै ड्राफ्ट स्क्रिप्ट्सहरू नेपाल बाहिर पनि डिफ्रेन्ट सिटिजमा, प्यारिस अनि त्यसपछि ताइवान, युरोपको डिफ्रेन्ट सिटिजमा। अनि त्यो एक्सपिरियन्स वाज अलरेडी वन्डरफुल, हिमालमा बस्ने, ध्यान गर्ने, यो गर्ने, रिसर्च गर्ने। तर मेन थिङ वाज मैले त्यो फिल्म बनाउने प्रोसेसमा not only I was writing script, not only I was looking for an actress, internal मेरो ग्रोथ वाज भेरी इन्ट्रेस्टिङ। म आफू चाहिँ कस्तो थियो भने डुवल त्यो क्यारेक्टरिस्टिकमा बाँचिरहेको थिएँ कि क्यारेक्टर्समा। एउटा म आफै राइटर हो, फिल्म मेकर हो, जसले यो सबै चिज डिजाइन गरिरहेछ। अनि सँगै म भित्रको अर्को म वाज कम्प्लिटली विटनेस कि के भइरहेछ, म कुन प्रोसेस थ्रु गइरहेको छु, मेरो आफ्नो इन्टरनल लर्निङ प्रोसेस अनि सिकाइ भोगाइ एक्सपिरियन्स, that is so amazing. म द्रष्टा भाव, त्यो विटनेसिङ खालको त्यो चिजबाट हेरिरहेको थिएँ। अनि at the same time another interesting thing was मलाई मेरो आफ्नो internal growth as a human being, not only as a film maker, त्यो ट्रान्सफर्मेसन चाहिँ, इन्टरनल जर्नी मेरो बडो मजा आइरहेको थियो, because I was not only writing script, I was not only developing the project, but at the same time I was somehow म ट्रान्सफर्म भइरहेको थिएँ कि स्पिरिचुअली, अब एज अ ह्युमन बिङ मेरो ग्रोथ, मेरो मच्योरिटी, त्यो सारा चिजहरू जे चेन्जेस भइरहेको छ यो राइटिङ मेकिङको प्रोसेसमा, that was amazing experience. अनि मेरो लागि सबभन्दा फर्स्ट इन्टेन्सन, सिनेमा बनाउनुको one of the main intention यो पनि हो कि एनर्जी, मेरो आफ्नो इन्टरनल ग्रोथ, लर्निङ, एक्सपिरियन्स कति हुन्छ, that really counts. Cinema त चल्छ, वा वा हुन्छ, दुई चार पैसा आउला, मान्छेले हिट भन्न, फेल भन्न, I really don't care, frankly speaking. अब त्यो सधैँ त्यसले भ्यालु एड त गर्छ, तर मलाई त्यसमा त्यति धेरै चिन्ता छ कहिले लाग्दैन। भए राम्रो, नभए झन् राम्रो, नभए त झन् राम्रो हो नि। अनि त्यो मेरो एक्सपेक्टेसन कहिले हुँदैन। बरु मेरो चाहिँ के भन्छ भने यो फिल्म बनाउने प्रोसेसमा, including writing, research, pre production, production until release of the film, मेरो इन्टरनल ग्रोथ, लर्निङ के भयो, that's very matters. अनि सम्भालाको प्रोसेसमा रियली इन्जोय मेरो आफ्नो पर्सनल ट्रान्सफर्मेसन।
त्यो अलिकति भन्नुहुन्छ?
Happiest person for me is the one who has this त्यो तिनवटा चिज चाहिँ एसेम्बल भएको, सिङ्क्रोनाइज भएको मान्छे चाहिँ धेरै सन्तुष्ट, खुसी हुन्छ कि केही सानोतिनो हावाले भने उसको चिज, उसको आफ्नो बिलिफ सिस्टम, उसको आफ्नो पर्सनालिटी, उसको व्यक्तित्व, whatever you call it, त्यो हल्लाउन सक्दैन। भगवान् बच्चा हुँदा भन्ने फिलिङ्स आयो अनि राति सपनामा पनि त्यही देखेँ। अनि त्यो सपना यस्तो गरी अगाडि बढ्यो कि त्यो कन्सटेन्टली आउने ड्रिमलाई के भन्छ, अङ्ग्रेजीमा एउटा टर्म छ नि, रिकरिङ ड्रिम। त्यो भयो कि आज जहाँ सिद्धिया छ, भोलि त्यहाँबाट कन्टिन्यू हुने, एज if त्यो The Old Man and the Sea लेख्दाखेरि राइटरलाई भए जस्तो। त्यो भएपछि मलाई इन्ट्रेस्टिङ पनि लाग्यो होइन, अनि एट the same time डर पनि लाग्यो कि। त्यो त एकदम डरलाग्दो हो नि। म चाहिँ के देख्ने सपनामा, एउटा लामा बच्चा है, पुरा हिमालबाट उडिरहेछ चिल उडे जस्तै, आनन्द आउने। अनि फेरि एकैचोटि मेरो पखेटा चाहिँ त्यो चल्न बन्द भएपछि प्लेन खस्छ नि, ड्रप डाउन भए जस्तो झर्न खोज्यो, ला भन्ने चिच्याउने, ठक्क म गुम्बाको अगाडि आँगनमा झरेर ध्यानको पोजिसनमा बस्ने अनि रिम्पोछेको अगाडि खर्ने, अनि आनन्द पनि लाग्ने कि डर पनि लाग्ने, आनन्द। त्यो चाहिँ सपनामा भयो अनि कल्पनामा आयो है, हेलुसिनेसन हुन लाग्यो मलाई। अनि त्योपछि इमेजिनेसनमा पनि आउनु थाल्यो सबै। अनि स्मृतिहरूमा मेमोराइज त्यो सबै गर्दा गर्दै त्यो बेला अनि म एकदम लजालु थिएँ कि बच्चा। Happiest person for me is the one who has this, त्यो तिनवटा चिज चाहिँ एसेम्बल भएको, सिङ्क्रोनाइज भएको मान्छे चाहिँ धेरै सन्तुष्ट खुसी हुन्छ कि। केही सानोतिनो हावाले भने उसको चिज, उसको आफ्नो बिलिफ सिस्टम, उसको आफ्नो पर्सनालिटी, उसको आफ्नो व्यक्तित्व, whatever you call it, त्यो हल्लाउन सक्दैन।